सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि म चाहिँ फिल्डतिर आइसकेको छु हैन, हाम्रो तरकारी लगाएको फिल्डतिर। अनि म चाहिँ किन आएको भने अब भोलि स्याटरडे हैन, अनि आज चाहिँ तरकारीहरू टक्क टिपेर मार्केटको लागि तयार पारिराख्नु पर्ने हुन्छ नि त। त्यही भएको कारणले म चाहिँ तरकारीहरू टिप्नको लागि आइसकेको छु टनेलतिर। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। अब यहाँबाट सुरु गर्नुपर्ने हुन्छ गोलभेडा टिप्न चाहिँ। फर्स्टमा गोलभेडै टिप्छु म, तर गोलभेडा चाहिँ यो टनेलको सकिसकेको छ, अलिअलि निस्केला 10-15 किलो मात्रै। बोट पनि अब चाहिँ खतमै भइसकेको छ, हल्का काँचो छ अलिअलि, यो काँचो चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँको चाहिँ अलिअलि मात्रै छ। हिजो टिपियो यहाँको, हिजो कति टिपियो भने यहाँको परतिरको सबै ठाउँको गरेर 40 किलो हिजै बजार गइसक्यो मेरो फर्मको गोलभेडा चाहिँ। आज यो टनेलमा चाहिँ अलिक कम होला, अनि त्यसपछि अरूमा छ, यसमा चाहिँ कम छ। यो चाहिँ सबैभन्दा पहिला रोपेको गोलभेडा हो, यो सकि पनि सक्यो, अरू चाहिँ भर्खर पाक्दैछन् हैन। कुनै तेस्रो चौथोमा पुगिसक्यो टिपाइ, यसमा पाँचौँ छैटौँ पुगिसक्यो। यो त अब उखाल्ने बेला पनि भएको हो खासमा हैन। अब अलिअलि भएको चाहिँ टिप्नुपर्ने हुन्छ है त। चाहिँ यति मात्रै निस्केछ त्यो, हिजो पनि टिपेको हो, त्यही भएर थोरै निस्क्यो। र यो चाहिँ सबैभन्दा पहिले लगाएको, अब यो चाहिँ सकिँदै पनि गयो। मैले चाहिँ सबै टनेलमा एकैचोटि लगाएको छैन, यसरी लाएको छु, कुनैमा भर्खर निस्किँदैछ, कुनै चाहिँ यसरी अब सकिसक्यो। यो चाहिँ ठिक्क मैले हप्तामा बजारमा बेच्न सक्ने गरी मिल्ने गरी लगाएको। अब यता छ, यता चाहिँ अब भट्टाभट पाक्न थाल्यो यसमा हैन। यो पनि अन्तिम अन्तिममा लगाएको, यसमा पनि दुईचोटि त टिपिसकियो, अस्ति हिजो पनि टिपियो हैन। अब फेरि आज पनि टिपाइ चलिरहेछ हैन। अब यसमा यस्तो छ फलाइ हैन। यो चाहिँ सलसलाई नफल्ने टनेल हो, यसपालि चाहिँ यसमा फल्या छ, यसमा यसपालि यत्तिको फल्या छ, राम्रै फलेको छ यसपालि चाहिँ। साइज पनि बवाल बवाल छ यसपालिको चाहिँ, फलाइ पनि राम्रो छ यसपालि चाहिँ। अब मेरो चाहिँ के हुन्छ भने अब सकिँदै गयो कुनैमा कुनैमा यसरी भर्खर निस्किरहेछ। अब यसरी लाएपछि स्टेप बाई स्टेप लाएपछि मलाई चाहिँ बेच्न सजिलो हुने भयो नि त हैन। हप्तै अब एकैचोटि लाउँदा चाहिँ सबै एकैचोटि निस्किन्छ, बेच्न पनि अलिक गाह्रो हुन्छ हैन। त्यही भएको कारणले म चाहिँ मिलाएर 10-15 दिन, एक हप्ता, एक महिनाको फरकमा लान्छु यसपालि गोलभेडा। यसपालि मात्रै होइन, सधैँ म त्यसरी नै लाउँछु। अब यस्तो छ। अब यसमा पनि भट्टाभट पाक्न थाल्यो गोलभेडा, यस्तो छ है त। भोलि बजारमा आउँदैछ। दुईटा टनेलमा यति निस्क्यो, पल्लोमा त थोरै थियो, यसमा अलि धेर निस्क्यो होइन। यसमा पनि हिजो पनि टिपेको, त्यही भएर अलि कम निस्क्यो, नभए यसमा मात्रै 20-25 किलो निस्किन्थ्यो होइन। अनि गोलभेडा चाहिँ काँचो पनि छ, पाकेको पनि छ होइन, टक्क काँचो काँचो छ। यो चाहिँ धेरै दिन राख्न मिल्यो। त्यसपछि बेच्नु साइड छ, टिपाइ पनि एकदम बवाल छ होइन, राख्न पनि मिल्यो। ए यस्तो छ। यो ग्रो ब्यागको चाहिँ सकियो, अब अगाडि रोपेको तल्लो साइडहरूमा चाहिँ छ अझै पनि टिप्नुपर्ने, अझै दुई चारचोटि टिपिन्छ। अनि यस्ता पनि छन् है तिते साथी हो, तिते पनि निस्किन्छ होला। आज चाहिँ धेरै छैन, 2-4 किलो निस्किन्छ होला। अर्कोचोटिबाट चाहिँ राम्रै निस्केला तिते पनि। अनि यो बन्टा, अब बन्टा पनि लगभग लगभग सायद फल्छ होला। अब 2 हप्ता जस्तो लाग्छ होला बन्टा निस्किन चाहिँ।
अनि तिते चाहिँ निस्किन थालिसकेको छ। अब आउँछ है बट्टाबट तरकारी साथी हो। यस्तो छ गोलभेडा यो टनेलमा चाहिँ छ साथी हो। यो टनेल पल्लोमा एकदम राम्रो फल्या छ गोलभेडा यिनीहरूमा चाहिँ होइन। यसरी लटरम्म फल्या छ। अब यो चाहिँ टिप्नुपर्ने हुन्छ। आजसँग लगभग लगभग चौथो टिपाइ भन्दा हुन्छ यसमा होइन। अब अझै पनि दुईचोटि टिपिन्छ होला यो काँचो काँचो रहेको। अब यिनीहरू चाहिँ 3 महिना मात्रै हो क्या गोलभेडा, त्यही भएको कारणले अब धेरै टाइम चाहिँ रहँदैन यसको बोट होइन। टक्क छिट्टो मिठो भन्छ नि त्यस्तै खालको फल्छ, धमाकेदार फल्छ फल्न पनि। अनि चट्ट टिप्ने, बजार लाने, बेचिहाल्ने, त्यसपछि बोट निकालिहाल्ने, फेरि अर्को तरकारी लगाइहाल्ने। यो चाहिँ मलाई सजिलो लाग्छ क्या यो खालको जात चाहिँ गोलभेडा हाल्न। अब यसमा चाहिँ धेरै टाइम यसले चाहिँ लिँदैन होइन, सकिहाल्छ। अब बोट पनि एकदम होचो, स्याहार गर्न पनि सजिलो, स्याहार सम्भार गर्न पनि। अब फलाइ त्यस्तै हुन्छ बोट होचै भए पनि होइन। अर्को सिर्जना चाहिँ बोट अग्लो हुने, फल्न त त्यो पनि फल्छ होइन, तर अलि पातलो फल्छ, तर लङ टाइम रहन्छ है त्यो चाहिँ बोट त्यसको चाहिँ। यो चाहिँ लङ टाइम रहँदैन, यो चाहिँ फल्ने टक्क। अनि फल टिपिसकेपछि बोट पनि मरिहाल्छ, त्यसपछि अर्को तरकारी निकालेर हाल्न मिलिहाल्छ साथीहरू। त्यही भएर मलाई चाहिँ एकदम सजिलो लाग्छ होइन। फलाइ पनि फेरि डेन्जर हुन्छ यसको साथी हो। यसको फलाइ त डेन्जरै फल्छ यो होइन। यस्तो छ। यो चौथो पटक टिपेर पनि अझै यत्तिको बाक्लो छ त भनेपछि बोट चाहिँ फेरि एकदम होचो छ साथी हो होइन। अब फेरि मैले गोलभेडा यसपालि स्टेप बाई स्टेप लाउँछु, सधैँ लाउने त त्यसरी हो। अब कुनै निस्किँदैछ, कुनै सकिँदैछ यसपालिको गोलभेडा होइन। यस्तो छ फलाइ होइन। अब यी सकिसक्यो बोटमा गोलभेडा, कुनै बोटको त यी कति फलिएको थियो होला, यहाँदेखि फलेको 3-4 किलो फल्छ क्या यो एउटै बोटमा। यो 2200-2300 मिटरको हाइटमा भए पनि एउटा बोटमा 3-4 किलोसम्म फल्छ। एकदम फ्रेस, एकदम अर्गानिक गोलभेडा साथी हो। ल है साथी हो, यहाँको टनेलको चाहिँ गोलभेडा यति निस्किएको छ, 2 क्रेट भन्दा हुन्छ, त्यही 36-37 किलो होला, 40 किलो अलिकति छैन यो मेरो विचारमा होइन। यति निस्किएको छ गोलभेडा। अब फेरि यताको टनेलमा जानुपर्ने हुन्छ अनि माथिको टनेलमा टिप्नुपर्ने हुन्छ। अब यो टनेलमा टिप्नुपर्ने छ गोलभेडा चाहिँ। यहाँको पनि बोट त्यस्तै हो। अब यहाँ पनि टिपाइ त्यही चौथो पटक हो। फलाइ चाहिँ यस्तो छ यहाँ पनि होइन। यसपालि अलिकति धेरै पाकेको रहेछ गोलभेडा। हिजो मात्रै मैले 40 किलो पठाएँ, आज पनि 100 किलो उकालो छ गोलभेडा निस्किँदो रहेछ होइन। अब छ त नभनौँ, टिपिसकेको छैन। मेरो अनुमानमा 100 किलो उकालो छ आजको टिपाइमा गोलभेडा होइन। हिजै मैले 40 किलो पठाइसकेँ सल्लेरी। योपालि धेरै पाकेको थियो गोलभेडा होइन। यो पाक्ने मध्य सिजन पनि हो नि त यो। यति बेला चाहिँ ठ्याक्कै अहिले साउनको आज 8-9 भनेपछि यो मध्य सिजन हो। अब यो साउनभरि हुन्छ यिनीहरू चाहिँ। अनि अरू भर्खर छ कुनै चाहिँ, तिनीहरू चाहिँ भदौ 15 सम्म हुन्छ। अनि चाहिँ सकिन्छ होला लगभग लगभग गोलभेडा यसपालिको। फलाइ चाहिँ बबालै छ है यहाँको पनि साथी हो। यहाँ पनि अब पातलिँदै गयो गोलभेडा, चौथो पटकको टिपाइ हो। अब गर्दै जाने कुरा त भइहाल्छ त्यत्तिकै पनि।
चौथो पटकको टिपाइपछि त यो चारचोटि टिपिसक्यो आजसँग। अझै यसमा पनि एक दुईचोटि टिपिन्छ, त्यसपछि चाहिँ लगभग लगभग अन्तिम नै हुन्छ होला सायद मेरो विचारमा गोलभेडा। यसपालि राम्रै फलेको हो गोलभेडा हैन। अब यसरी फल्यो भने चाहिँ जाँगर आउँछ साथी हो काम गर्न। यदि फल्दा नि फलेन भने चाहिँ जाँगर पनि आउँदैन, काम गर्ने मन पनि हुँदैन। यसरी फल्यो भने जाँगर पनि आउँछ, जोस पनि आउँछ हैन। अब अर्को यो हिउँदोमा चाहिँ अलि टनेल थप्नु पर्ला जस्तो छ साथी हो हैन। अब एकचोटि हुन्छ यतातिर गोलभेडा, एकचोटिमा जति फलाउन सक्यो त्यति हो, नभए छैन। अब यस्तो छ साथी हो गोलभेडा। अब चाहिँ सकिँदै गयो, बोट पनि रित्तो हुँदै गयो हैन। फलेकै हो यतिको हैन, यतिको फलाउन सकियो। चौथो टिपाइमा पनि बाक्लै छ गोलभेडा। अब चाहिँ बोटमा सकिँदै गयो गोलभेडा। छनु त छ अझ, अब चाहिँ अलि कम निस्किन्छ गोलभेडा। अब आउने हप्ताहरूमा चाहिँ यिनीहरूमा चाहिँ हैन माथितिर भर्खर पाक्दैछ तिनीहरूमा त निस्किन्छ। यिनीहरू जस्तै अहिले टिपाइ चलिरहेछ यो जस्तै निस्किने धेरै नै माथितिर चाहिँ। यिनीहरूमा चाहिँ अब कम निस्किन्छ है साथी हो, कम निस्किन्छ गोलभेडा, एकदम कम निस्किन्छ। अब चाहिँ चौथो पाँचौँ टिपाइमा, पहिलो टिपाइमा कम निस्किने हो, दोस्रो टिपाइमा बढी निस्किन्छ, पहिलो टिपाइको भन्दा तेस्रोमा अझ बढी, चौथोमा अझ बढी, त्यसपछि चाहिँ घट्दै जान्छ। चौथो टिपाइपछि चाहिँ अलिक कम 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 हुँदै सकिन्छ नै हैन। अब चिसो ठाउँमा गोलभेडा यतिको राम्रो फले हो, क्वालिटी पनि बवाल छ हैन, फलाइ पनि राम्रै छ। यतिको त्यति धेरै बाक्लो फलेको छैन, ठिक्कको छ। साइज पनि एकदम बवाल छ, कलरको त कुरै नगरौँ, एकदम बवाल। पाक्न पनि मजाले पाक्छ फेरि यो, त्यो काठमाडौँबाट आउने खालको गोलभेडा होइन यो, पाक्न पनि मजाले पाक्छ। यहाँ यति निस्क्यो साथी हो, यहाँ चाहिँ त्यही 25 किलो जति होला हैन। यहाँ अलिकति कमै निस्क्यो गोलभेडा। अब माथि कति छ, अब त्यति टिपेर चाहिँ सकिन्छ गोलभेडा टिपाइ आजको। तलको टनेलहरूमा चाहिँ सकिसक्यो गोलभेडा। अब यसमा अलिअलि होला, यसमा हिजो टिपियो, हिजो पनि, त्यही भएर त्यति धेरै चाहिँ छैन, अलिअलि छ। अब कति निस्केला त हेरौँ हैन। अलिकति कम फलेको छ फेरि यसमा, पातलो छ क्या, फल्नु त फलेको छ हैन, तर अलि पातलो फलेको छ यसमा, टाढा टाढा फलेको छ। किन हो एउटै जादो, अरू टनेलमा फेरि मजाले फलेको छ, यसमा अलिक टाढो टाढो फलेको छ। सबैमा एकै खाले चाहिँ फल्दैन हैन, कुनैमा धेरै फल्छ, कुनैमा कम फल्छ। यसमा पनि त्यही चौथो पटकको टिपाइ हो हैन। हिजो पनि टिपियो यसमा अलिकति। त्यो गोलभेडा चाहिँ एकदम राम्रो छ है, अर्गानिक हो हैन। अर्गानिक भइसकेपछि राम्रो नहुने कुरा हुँदा नि हुँदैन, यस्तो छ। ल भोलि आउँदैछ है बजारमा साथी।
सबभन्दा अन्तिममा रोपेको यो टनेलको चाहिँ गोलभेडा यहाँ पनि अब चाहिँ पाक्न थालेछ, एउटा दुईटा गरेर। यो चाहिँ लास्टमा रोपेको फलाइ त फेरि यहाँ पनि बबालै छ हैन। यो पनि पाक्न थालेछ। यस्तो छ फलाइ साथी हो, यो गोलभेडा फलाइ नै होइन र, यसरी फलिया छ यो हैन। अब थाङ्ग्राहरू चाहिँ लाउन नपाएर जताततै लडेछ पनि हैन। फलाइ चाहिँ डेन्जर छ फेरि यहाँ पनि यस्तो छ। अब पाक्न थालेछ। मैले यसरी लाछु गोलभेडा। कुनै भर्खर पाक्न थालेको छ, कुनै अब सकिसक्यो निकाल्ने बेला भयो हैन, कुनै मध्यभागतिर आइपुग्यो पाकेर पनि हैन। अब यसमा भर्खरै पाक्दैछ। यो चाहिँ भदौसम्म हुन्छ, भदौ 15 सम्म हुन्छ होला सायद यिनीहरू चाहिँ। फलाइ हेरौँ न गाइजहरू, फलाइ मेहनत गरेपछि जे पनि हुन्छ क्या। यतातिर पनि त्यस्तै छ, जताततै गोलभेडै गोलभेडा लटरम्म फलेको हैन। मेहनत चाहिँ गर्नु पर्यो साथी हो, मेहनत गरेपछि जे पनि हुन्छ। यहाँ चाहिँ कुहिएछ फेरि, भुइँ छोइएछ हैन। यसरी फल्छ गोलभेडा। भोलि बजारमा आउँदैछ एकदम फ्रेस, एकदम अर्गानिक गोलभेडा। टमाटर चाहिँ टिप्न सकियो साथी हो। म चाहिँ अब यहाँनिर क्याप्सिकम छ अलिअलि, त्यो टिप्नु पर्यो भनेर आएको छु हैन। गोलभेडा चाहिँ त्यही 5 क्रेट निस्क्यो, हिजोसँग 7 क्रेट हुन्थ्यो, हिजो 40 किलो गयो। अब क्याप्सिकम यहाँनिर छ साथी हो, टिप्नु पर्ने। अब अस्ति छोडिराखेको क्याप्सिकमहरू यस्तो भएछ, यो पालि पनि ससानै भएछन्। यसरी टिप्नुपर्ने हुन्छ। अब यो यिनीहरू चाहिँ छोडिराख्नुपर्छ साथी हो। यी यस्तो चाहिँ फेरि अर्को हप्ता टिप्नुपर्छ यिनीहरू चाहिँ। यस यहाँ पनि यो तिनवटा छोडेर चारवटा चाहिँ छोडिराख्नुपर्ने हुन्छ। ए क्याप्सिकम साथी हो यस्तो छ, यसलाई यसरी टिप्नुपर्छ हैन। मुनि मुनि खोज्नुपर्ने छ। यो ठुलो नहोला जस्तो नबट्ला जस्तोहरू चाहिँ टिप्नुपर्छ साथी हो। अब यो पालि खासै छैन, ससानो छ। अर्को पालिलाई चाहिँ हुन्छ होला धेरै नै, यो पालि चाहिँ अलिक कम हुन्छ साथी हो। हप्तै 2-4 किलो 2-4 किलो निस्किन्छ हैन। त्यति भए पनि लानुपर्ने हुन्छ बजार। महँगो छ फेरि साथी हो यो, त्यही भएर धेरै किन्दैन, किन्दा पनि एउटा दुइटा किन्ने हो हैन। ठिक्क यस्तो छ क्याप्सिकम। उताको साइडमा चाहिँ कमै रहेछ क्याप्सिकम, यतापट्टि चाहिँ अलि रहेछ है साथी हो यसपालि। यसमा चाहिँ अस्ति ढिलो रोपेको थियो नि त, एक पल्लो साइडको चाहिँ छिटो, यताको चाहिँ अलि ढिलो रोपेको थियो, यसमा चाहिँ अलि ठुलो भएछ यसपालि। पल्लोपट्टिभन्दा यतापट्टि अलि धेरै रहेछ हैन। एक किराले खाएर सत्यानाश बनाइदियो साथी हो क्याप्सिकम। यसले त डाँठ पनि खाँदो रहेछ, फल पनि खाँदो रहेछ। पहिलोचोटि देख्दैछु यो खालको किरा मैले यहाँ। त्यही भएर चाहिँ यसरी फलिरहेछ। अर्को पालि चाहिँ अलि धेरै होला जस्तो छ है साथी हो।
दामी छ त होइन, हेर्दै खाउँ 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 लाग्ने। ए क्याप्सिकम यो पालिको। ल भोलिको लागि तरकारी चाहिँ यस्तै छ साथी, यस्तो छ। हिजो आदि गयो जुकिनीहरू टमाटरहरू चाहिँ आज यति छ भोलिको लागि। हिजो चाहिँ मैले पसलमा पठाएको यस्तो छ। भोलि बजारमा आउँदैछ है। यो चाहिँ भोलिको लागि तपाईँहरूलाई पनि चाहिन्छ भने आउनुहोला सोलुखुम्बुको सल्लेरीको नयाँ बजारमा।